देश रह्यो भने हामी रहन्छौँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। ए नेसनलिजम या राष्ट्रियता त ब्याकवर्ड थिङ्किङ हो, हामीले त ग्लोबलाइजेसनको कुरा सोच्छु म चाहिँ। अरे अरे हाम्रो घर भत्किरहेछ। र त्यसपछि म हेर्छु हाम्रो नेताहरूलाई, अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित, सर झुकेको, मन झुकेको। उहाँहरू मात्रै झुक्या होइन, हामी सबै नेपाली झुकेको हो त्यो, नेपाल आमा झुकेको हो त्यो। परिवार हामीहरू छिन्न भिन्न भइरहेछौँ अनि हामीले ग्लोबलाइजेसनको कुरा गर्ने। पहिले त हामीले आफ्नो परिवार, पहिले हामीले आफ्नो परिवारलाई हेर्नु पर्यो, आफ्नो घरलाई हेर्नु पर्यो।
यदि यही गति रह्यो भने लाल पूर्जा हामीसँग रहला, भोग नरहन सक्छ।
हाम्रो घर भने राष्ट्र हो, नेपाल हो। हाम्रो परिवार भने नेपाली हामी सबै हौँ। म धेरैजसो विदेशमा बस्दाखेरि पनि नजिकैसँग म निहालिरहन्छु यहाँ देशमा के भइरहेछ भनेर। जब जब म न्युजमा हेर्छु कि
यदि जनता झुक्क्याउनु नै राजनीति हो भने अब हामी झुक्किन छोडिदिनुपर्छ। यदि जनता ठग्नु नै राजनीति हो भने अब हामी ठगिन तयार छैनौँ।
हजारौँको सङ्ख्यामा हाम्रो युवा शक्ति बाहिरिरहेछन्, हाम्रो बालबालिकाहरू बेटर एजुकेसन र एउटा बेटर ड्रिम्स लिएर उहाँहरू बाहिर गइरहनु भएको छ र यहाँको स्कुल र कलेजहरू रित्तिँदैछन्। मेरो मनमा चिसिक्क हुन्छ। मलाई लाग्छ कि उनीहरू पढिसकेपछि र त्यहाँ कुनै एक्सपिरियन्स पाइसकेपछि हाम्रो देशमा फर्किन्छन् त? के यहाँ हाम्रो वातावरण त्यस्तो छ उहाँहरूलाई बोलाउने? यहाँ जब, यहाँको आर्थिक व्यवस्था, हाम्रो निकायहरू हिजो नै सोसियल मिडियामा हेर्नुभयो, झगडा गरिरहनु भएको थियो एयरपोर्टमा। यसले विदेशीलाई त विदेशमा त के के हुन्छ, उहाँहरूले हाम्रो छवि कस्तो होला, तर हामी भित्र पनि अरे के भइदिएको यो भनेर मनमा कस्तो आउँछ हामीलाई। यति धेरै मतभेद, यति धेरै हामीहरू फुटेका छौँ। र त्यसपछि म हेर्छु हाम्रो नेताहरूलाई, अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित, सर झुकेको, मन झुकेको। उहाँहरू मात्रै झुक्या होइन, हामी सबै नेपाली झुकेको हो त्यो, नेपाल आमा झुकेको हो त्यो। हामी कुन बाटोमा हिँडिरहेछौँ? यही बाटोमा हिँड्ने हो भने हाम्रो गन्तव्य के हुन्छ? कस्तो थियो हाम्रो नेपाल भन्नुहोस् त? वीर गोर्खाली भनेर चिनिन्थ्यो, एउटा साँचो नेपाली नागरिक भनेर एउटा प्राउड गरेर भनिन्थ्यो। भूगोलले हेर्नुहोस्, नेचरले भन्नुहोस् या भगवान्ले भन्नुहोस्, हिमाल, पहाड, तराई, नदी, खोला कस्तो राम्रो, कस्तो ब्युटिफुल छ। हाम्रो सांस्कृतिक कल्चरल हेरिटेज हेर्नुहोस्, काठमाडौँमा नै हेर्नुहोस्, नेवारी कल्चर हेर्नुहोस्, नेवारी आर्किटेक्चर हेर्नुहोस्। मान्छेहरू भन्छन् रोमको आर्किटेक्चर राम्रो छ, म त अह, नेवारी आर्किटेक्ट सबभन्दा राम्रो छ दुनियाँभरमा। त्यस्तै कला, पेन्टिङ्सहरू हेर्नुहोस्, काठको काम हेर्नुहोस्, ढुङ्गाको काम हेर्नुहोस्, कलाले भरपूर्ण छ हाम्रो ठाउँ। मुस्ताङमा हेर्नुहोस्, मनाङमा हेर्नुहोस्, कल्चरली कति रिच छौँ हामी। तराईमा त्यस्तै छ, कस्तो राम्रो छ। त्यो हुँदा हुँदा पनि एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल। यति हुँदा हुँदा पनि हाम्रो पुर्खाले कति दुःख, कति त्याग, तपस्या कसरी जोगाउँदै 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 हाम्रो देशलाई बचाउँदै हामीलाई दिनुभएको छ। र हामीले के गरिरहेछौँ? हामीले कस्तो नेपाल आउँदो पुस्तालाई दिँदैछौँ? यही बाटोमा हिँड्ने हो भने त भत्केको, फुटेको, आपसमा मतभेद राखेर टुटेको नेपाल।
त्यस्तो नेपाल हामीले अर्को पुस्तालाई दिने हो। हाम्रो केही कर्तव्य होइन एज अ नेपाली। त्यसैले म भन्छु, हेर्नुहोस्, राष्ट्रियता र राष्ट्रभन्दा ठुलो अरू केही कुरा हुँदैन। म त हाम्रो मित्र राष्ट्र भारतमा धेरै समय बिताएँ, त्यहाँको राष्ट्रवाद हेर्नुहोस् त, एउटा लिडरदेखि लिएर सामान्य नागरिकसम्म प्राउड इन्डियन हुन्छन् उनीहरू। अनि हामी कता छौँ? तपाईँ अमेरिकामा नि हेर्नुहोस् न, अहिले त इलेक्सन भइरहेछ डोनाल्ड ट्रम्पको, हरेक पालो इलेक्सन क्याम्पेनिङमा मेक अमेरिका ग्रेट अगेन भन्ने हुन्छ। रिपब्लिकन्सहरूको मात्रै होइन, डेमोक्रेट्सको हेर्नुहोस्, ओबामाको हेर्नुहोस्, तपाईँ यो अहिलेको बाइडनको हेर्नुहोस्, उनीहरू त बाध्य हुन्छन् उनीहरूको आफ्नो राष्ट्रप्रति काम गर्नलाई। अमेरिकन एजेन्डालाई उनीहरू लिएर हिँड्छन् जहिले पनि। कुनै पनि विकसित देशमा चाहिँ नि नेसनलिजम एकदमै स्ट्रङ हुन्छ, देखाएर या नदेखाएर असाध्यै स्ट्रङ हुन्छ। तर हामी कहाँ चाहिँ नि के भाष्य दिएको छ भने ए नेसनलिजम या राष्ट्रियता त के भन्छन्, ब्याकवर्ड थिङ्किङ हो, हामीले त ग्लोबलाइजेसनको कुरा सोच्छौँ भन्छ। अरे हाम्रो घर भत्किरहेछ, परिवार हामीहरू छिन्न भिन्न भइरहेछौँ, अनि हामीले ग्लोबलाइजेसनको कुरा गर्ने? पहिले त हामीले आफ्नो परिवार, पहिले हामीले आफ्नो परिवारलाई हेर्नु पर्यो, आफ्नो घरलाई हेर्नु पर्यो। हाम्रो घर भने राष्ट्र हो, नेपाल हो। हाम्रो परिवार भने नेपाली हामी सबै हौँ। ल ठिक छ, मलाई गुन्द्रुक भात मिठो लाग्छ भने, तपाईँलाई मासु भात मिठो लाग्छ भने, कसैलाई के मिठो लाग्छ, धेरै धेरै अलग अलग टेस्ट होला, अलग अलग पसन्द होला, तर हुँ त हामी नेपाली, त्यो त हामीले बिर्सिनुहुन्न। तपाईँ एक मिनटको लागि परिकल्पना गर्नुहोस् त, गर्नु सक्नुहुन्छ भने जसको राष्ट्र हुँदैन उनीहरूको पीडा। अहिले जुन वार भइरहेछ दुनियाँमा, जुन कति मान्छेहरू डिस्प्लेस्ड भइरहेछन्, जसको घरको ठेगाना छैन, देशको ठेगाना छैन, बाध्य भएर भिख मागेर अरूको देशमा शरणार्थी भएर बस्नु परेछ, उनीहरूको ह्युमिलेसन हामी कल्पना गर्न सक्छौँ? उनीहरूको पीडा हामी कल्पना गर्न सक्छौँ? As a second grade, second class citizen भएर उनीहरूले बाँच्नुपर्छ। मलाई त कहिलेकाहीँ डर लाग्छ, हामीले बदलाव ल्याएनौँ भने, हामीले चेन्जेसहरू ल्याएनौँ भने के भोलि गएर हामी एउटा असफल राष्ट्र त भइरहेको छैनौँ? के हाम्रो त्यही नै भविष्य त हुँदैन भोलि गएर? हो, त्यो नहोस् भनेर हामीले चाहिँ नि सही टाइममा, सही वक्तमा यो कुरालाई बुझ्नुपर्छ। सबैले, हामी सबैले, सबै नेपालीले एकमुष्ट भएर नेपाल आमालाई मनमा राखेर देशको बारेमा सोच्नुपर्छ। देश रह्यो भने हामी रहन्छौँ। एउटा गीत थियो नि, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
देशमा नीतिका विरुद्धमा नेताहरू सञ्चालित छ, मेरो देशमा राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छ र मेरो देशमा ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित छ। हाम्रो देशको अधिकांश दलहरूको कुरा गर्छु, धार प्रष्ट छैन, धारणा प्रष्ट छैन, धरातल प्रष्ट छैन। 2003 सालदेखि आजसम्मको राजनीतिमा जुन खालको नीति हुनुपर्थ्यो, जुन खालको राजधर्म हुनुपर्थ्यो, त्यो भएन। र हाम्रो यो पुण्यभूमि जहाँ विश्वमा प्रजातन्त्रको प्रारम्भ भएको थिएन, त्यतिखेर यो भूमिमा राजा जनकले जनगणतन्त्र ल्याएको थियो। विश्वमा जतिखेर महिलालाई मानव सरह व्यवहार गरिन्थेन, त्यतिखेर जनकपुरको राजा जनकले चाहिँ विदुषी गार्गीलाई मन्त्री बनाउनु भएको थियो। विश्वमै जतिखेर प्रजातन्त्रको अभ्यास सुरु भएको थिएन, जतिखेर न्यायको अभ्यास सुरु भएको थिएन त्यतिखेर गोर्खामा न्याय सम्पादन हुन्थ्यो। विश्वमै जतिखेर ब्याङ्किङको अवधारणा सुरु भएको थिएन त्यतिखेर यही काठमाडौँमा गुठीहरू सञ्चालित थिए। विश्वमा जतिखेर छलफलको प्रारम्भ भएको थिएन त्यतिखेर अष्टावक्रको प्रारम्भ हुने भूमि यही नेपाल हो। यही नेपाल हो जसले हाम्रा छरछिमेकलाई अन्न दिएर पालेको थियो। यही नेपाल हो जसले ब्रिटिसलाई $50,000 सहयोग गरेको थियो। त्यही भूमिको नागरिक हौँ हामी, जसको आज जीवन सङ्कटमा छ, जसको आज सपना सङ्कटमा छ, जसको आज भविष्य सङ्कटमा छ। किन भयो त्यस्तो? कहाँ बिग्रियो? कसले बिगाड्यो? त्यही भएर म विद्वत साथीहरूलाई आग्रह गर्छु, के साँच्चीकै हाम्रो देशमा प्रजातन्त्र आएको हो त? के साँच्चीकै हाम्रो देशमा गणतन्त्र आएको हो त? होइन, यो देशमा गणतन्त्र आएको होइन। यहाँ विशुद्ध रूपमा क्लेप्टोक्रेसी आएको छ, विशुद्ध रूपमा चोरतन्त्र आएको छ। शब्दमा गणतन्त्र आएर हुँदैन, व्यवहारमा आउनुपर्छ। मैले देखेको गणतन्त्रवादी नेताहरूको दल, उनका संस्कार, उनका चरित्र, उनका शैली, उनले अवलम्बन गरेका नीति, जसले आज गर्वका साथ भन्छ हामीले यो गणतन्त्र ल्यायौँ, तिनका पार्टीमा जम्मा चारवटा नीति देखियो। पहिलो वैदेशिक पूर्ण समर्पणवाद, दोस्रो द्रव्यवाद, तेस्रो परिवारवाद र चौथो गुटवाद। उनीहरू दलसम्म पुग्नै सकेन, सिद्धान्तसम्म पुग्नै सकेन। मैले अझसम्म पनि बुझ्न सकेको छैन कि पुँजीवादी पार्टी समाजवादी मोर्चामा कसरी अटाउँछ, मैले बुझ्न सकेको छैन। यदि जनता झुक्क्याउनु नै राजनीति हो भने अब हामी झुक्किन छोडिदिनुपर्छ। यदि जनता ठग्नु नै राजनीति हो भने अब हामी ठगिन तयार छैनौँ। जुन दलले नेपालीहरूको भूमि भावना र भविष्यको सुनिश्चितता गर्दैन त्यो दल नेपालमा होला, नेपालीको लागि होइन। त्यो सरकार नेपालमा होला, नेपालीको लागि होइन। त्यही भएर अब निर्मम समीक्षा गरौँ। हो, कमी कमजोरी हाम्रा विद्वत समाजमा पनि छ। सबै विद्वत साथीहरूलाई ज्ञानी भन्न नसकिने अवस्था भइसक्यो। हाम्रै साथीहरू ऐनाको जस्तो बाँच्नु पर्नेमा लेन्सको जस्तो बाँचेर दलीय आबद्धता र आसक्ति, दलमा सदस्य हुनु नराम्रो होइन, तर विवेक बन्धक राखेर सदस्य हुनु नराम्रो हो। सत्यलाई सत्य र झुटलाई झुट भन्न नसक्नु नराम्रो हो। त्यही भएर आग्रह छ यहाँहरूलाई कि देशका लागि बाँचौँ, देशका लागि गरौँ। आज मेरो अगाडि राप्रपाका केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ र थुप्रै साथीहरू हुनुहुन्छ। हामी चुकेको हो। रणनीतिगत असफलताका कारण गत निर्वाचनमा गणतन्त्रप्रति असन्तुष्ट भएका मतलाई समेट्न नसकेर राप्रपा चुकेको हो। यो रणनीतिगत असफलता थियो, राप्रपाले त्यसमा छलफल गर्नुपर्छ। आज सबै दल एकातिर गइराख्दा, डेमोक्रेटिक कित्ता, प्रजातान्त्रिक कित्ता स्वतै खाली भइराख्दा राप्रपा आज पनि चुकिराखेको छ त्यो कित्ताको नेतृत्व गर्नलाई, आज पनि चुकिराखेको छ। र भोलि पनि यदि राप्रपा यही दशामा हिँडिराख्यो, यही दिशामा हिँडिराख्यो भने आरएसएस भन्ने संस्थाले नेपालमा छाया पार्टी खोलेर हिन्दुत्वको ब्यानर पनि बोक्छ। राप्रपा यदि यसरी नै हेरिराख्ने हो भने हिजो चुक्यो, आज सचेत हुन जरुरी छ। त्यहाँ कहीँ न कहीँ कमजोरी भइराखेको छ र भोलि यो हिन्दुत्वको ब्यानर पनि हामीसँग कमजोर रूपमा रहन सक्छ भन्ने सङ्केत अहिले देखिराखिएको छ। त्यही भएर यो पक्षमा पनि विद्वत साथीहरू र पार्टीका नेतृत्वले ध्यान दिन जरुरी छ। त्यही भएर मैले विशेषतः आज यो मञ्चबाट सम्पूर्ण देशभक्त नेपालीलाई, चाहे ती राजनीतिक रूपमा आबद्ध हुनुहोस्, चाहे बौद्धिक रूपमा हुनुहोस्, चाहे पार्टीका सदस्य हुनुहोस्, चाहे सञ्चारकर्मी मित्रहरू हुनुहोस्, चाहे यो कार्यक्रम हेर्न आउनुभएको देशभक्त नेपालीहरू हुनुहोस्, देशको भविष्य सङ्कटमा छ। यदि यही गति रह्यो भने लाल पूर्जा हामीसँग रहला, भोग नरहन सक्छ। यदि यही गति रह्यो भने नेपालमा नेपालीहरूको भविष्य सङ्कटमा जाँदैछ। त्यही भएर एक ढिक्का हुनुको विकल्प छैन। हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले दिनुभएको दिव्य उपदेश तबसम्म पढ्नुहोस्, पटक पटक पढ्नुहोस्। त्यसमा थुप्रै कुरा दिएको छ देश निर्माणका लागि, त्यसमा थुप्रै कुराहरू दिएको छ आत्मसम्मानका साथ बाँच्नको लागि, त्यसमा थुप्रै कुरा दिएको छ नेपाली भएकोले गर्व गरेर विश्वभरि हिँड्न सक्ने परिवेश निर्माण गर्नको लागि। गणतन्त्रले दियो, कसलाई दियो? केही सीमित मुठीभर राजनीतिक सिन्डिकेटमा रमाउने व्यक्ति र तिनका परिवारलाई दियो। जनतालाई के दियो? मलाई पीडा हुन्छ जब म आफ्नै देशमा जन्मेका कारण जनदर्तामा पैसा तिरेको छु राज्यलाई। यो राज्यले मलाई ग्राहकको रूपमा व्यवहार गर्छ। आफ्नो देशमा नागरिक जन्मिनु यो खुसीको कुरा हो, आम्दानीको कुरा होइन। तर यो व्यवस्थामा तपाईँ किन जन्मिनुभयो? जन्म दर्ता गराउनुहोस्, पैसा दिनुहोस्। किन विवाह गर्नुभयो? विवाह दर्ता गराउनुहोस्, पैसा दिनुहोस्। तपाईँ किन बित्नुभयो? तपाईँको परिवारको सदस्यले विवाह मृत्यु दर्ता गराउँछ, पैसा तिर्नुपर्छ। तपाईँ यही देशभित्र एउटा जिल्लाबाट अर्को जिल्ला सर्नुहोस्, किन सर्नुभयो? बसाइसराई गराउनुहोस्, पैसा दिनुहोस्। राज्यको लागि म ग्राहक होइन। मैले गरेको कर्मबाट राज्यले लाभ लिन्छ भने ठिक छ, तर नागरिक जन्मिँदा पैसा माग्ने, नागरिक विवाह गर्दा पैसा माग्ने, नागरिक बसाइसरा पैसा माग्ने, नागरिक मृत्यु गर्दा पैसा माग्ने, हाम्रै करबाट सञ्चालित राज्यका निकायहरू, खानेपानी, दूरसञ्चार, विद्युत, यस्ता थुप्रै निकायहरू छन् जुन हाम्रै करबाट चल्छ। तिनले आज पनि हामीलाई ग्राहक शब्द सम्बोधन गर्छ। म असहमत छु त्यो विषयमा, तपाईँका धेरै साथीहरूलाई सहमति होला, तर मलाई मेरो देशले मलाई ग्राहक भन्ने कुरामा मलाई असहमति छ। म ग्राहक होइन देशको। यदि मेरा नेताले मलाई ग्राहक भन्छ भने त्यो साउ हो भन्ने स्वीकार्नुपर्छ। त्यो यो गणतन्त्र, यो विधि, यो व्यवस्था जसले जसका लागि ल्यायो त्यसमा नेपालको माटो अटेन, नेपालको भूमि भावना अटेन, नेपाली नागरिकहरू अट्न सकेन। पेट पाल्नको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो शिक्षाको लागि विदेश जानुपर्ने बाध्यता। आज नेपालमा नेपालीहरू करदाता र मतदाताभन्दा माथि उठ्न सकेन। यो साँच्चीकै चिन्ताको विषय हो। त्यही भएर म आज धेरै समय लिन्न यहाँहरूसँग। म आग्रह गर्छु यो विद्वत समाजलाई, हरेक सदस्यलाई, हरेक सञ्चारकर्मीलाई कि आइना जस्तो बाँचिदिनुहोस्, सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। जुनसुकै पार्टी होस्, राम्रो गर्छ भने समर्थन गरौँ, देशको अहितमा गर्छ भने त्यो कुरालाई खुलेर आलोचना गरौँ, त्यो अभ्यासको प्रारम्भ गरौँ। किनभने मृत्यु सत्य हो र हामीले बाँचेको जीवन जीवन होइन। मृत्युपछिको जीवनको बारेमा सोचौँ। तपाईँको शरीर नरहँदा तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको देशले तपाईँलाई कसरी सम्झिन्छ? त्यो आयु भनेको मृत्युपछिको आयु हो र मृत्युपछिको आयुको लागि अहिलेदेखि नै तयारी गरौँ। यति भन्दै म आफ्नो शब्दलाई आज विश्राम दिन्छु।